मुङ्लिङ सडक खण्ड पहिरोले जाम भएपछि हेटौडा बजार जाममा परेको छ। हेटौडा बजारमा अहिले धेरै यात्रुहरू काठमाडौँबाट र अन्य ठाउँबाट आएर सम्पूर्ण गाडीहरू हेटौडामा आएका छन्। काठमाडौँ जस्तै जाम भइरहेको छ हेटौडा। मुङ्लिङमा केही सातादेखि पहिरो लगातार गएको कारणले अहिले दसैँको मुखमा मुङ्लिङ जाम भएको छ। त्यस कारणले हेटौडामा चहलपहल धेरै बढेको छ। दर्शकहरू हेर्नुहोस् एकैछिन यो दृश्य। हेर्नुहोस्, सबै पसलै भिडभाड देखिन्छ, यसरी चलिरहेको छ हेटौडामा दसैँ। यो लाइन पनि त्यस्तै छ, अटोहरू सबै गाडीहरू चलिरहेको छ। यो बड्डा यहाँ खोर्सानी पनि ल्याइरहेछन्, बड्डाले खोर्सानी किताब पनि आइरहेको छ बुढा मान्छेको। भेटिनु भयो ठ्याक्कै। कस्तो छ बड्डा? एकदम ठिक छ। ल बड्डा यहाँ हाम्रो अमिलो बेच्दै हुनुहुन्छ, अमिलो कागती अमिलो सबै छैन, चाहिएपछि यता राख्नु पर्छ। कस्तो छ बड्डा अहिले व्यापार? दसैँ आइरहेको छ, जे होस् मान्छेको भिडभाड पनि बढिरहेको छ होइन, एकदम ठिक छ। ल बड्डा हाम्रो व्यवहार पनि एकदम चलिरहेको छैन। ल बड्डा है, दर्शकहरू हेर्नुहोस् एकदमै दसैँ सुरु भइसकेको छ। टन्नै दाजुभाइ दिदीबहिनीहरू सपिङको लागि आइरहनुहुन्छ, जुन लाइनमा गए पनि यस्तै छ। अहिले ठ्याक्कै म बुद्ध चोक पुग्न लागिसकेको छु। सबै पसलमा मान्छेहरूको भरि भराउ छ, सपिङ गरिरहनु भएको छ, कोही आउँदै हुनुहुन्छ कोही जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी टक्कै दर्शकहरू हेर्नुहोस् एकदमै दसैँ लागिरहेको छ हेटौडामा। ए दिदी आयो, ल बुद्ध चोकमा छु म ठ्याक्कै। दसैँ जे होस् लागिरहेको छ हेटौडामा। काठमाडौँमा पनि यस्तै होला। नेपालका लगभग 77वटा जिल्लामा दसैँ सुरु भइसकेको छ। कोही किनबेच गर्दै हुनुहुन्छ कपडाको लागि, कोही यताउता यात्रा गर्दै हुनुहुन्छ, कोही लुगा किन्दै हुनुहुन्छ, कोही खानेकुरा किन्दै हुनुहुन्छ। विशेष गरी अहिले हेटौडामा यसरी गाडी जाम हुनुको कारण पनि छ, मुङ्लिङको बाटो बन्द भएपछि पूर्वको गाडी विशेषतः यतैबाट चल्छन् र गाडी नचल्ने भएपछि सुमोबाट चल्छन् धेरै यात्रुहरू। यहाँ बुद्ध चोक जाम भइसकेको छ दर्शकहरू। काठमाडौँबाट आउने पनि गाडी त्यस्तै छन्। ल हेर्नुहोस् टक्कै यो बुद्ध चोकको दृश्य, माथिल्लो लाइन त त्यहाँ जाम भइसकेको छ। ल दर्शकहरू यसरी चलिरहेको छ। ल हेर्नुहोस् सबै पसलमा पनि यस्तै छ। आयो दसैँ आयो, यस्तै छ। गाडी पनि टन्नै जाम छ, मानिसहरूको पनि घुइँचो छ। खुर्सानी किन्ती मामा छोरीहरू सबै आउनु भएको छ। दर्शकहरू हेर्नुहोस् बड्डा पनि यहाँ गाउँदैछन्। यसरी गाडीको पनि जाम छ, मानिसहरू पनि यसरी घुइँचोका साथ आइरहनुहुन्छ।
हजुरहरू सबैलाई दाउचुरीको लिएर
म पल्लो लाइन क्रस गर्दैछु दर्शकहरू, गाडीहरू यसरी आइरहेका छन्।
यहाँ पनि गाडी आइरहेका छन्, माथिल्लो लाइन पनि यसरी आइरहेका छन्। यो जेब्रा क्रसमा छौँ अहिले हामी ठ्याक्कै। यता पनि त्यस्तै छ। म अब एकछिन उता तलतिर जाँदैछु दर्शकहरू। तलतिर पनि यस्तै छ, रमाइलो छ, माथितिर पनि रमाइलो छ, चलिरहेको छ। दसैँ आउन लगभग अब एक हप्ता मात्रै बाँकी छ। एक हप्तामा यसरी मानिसहरूको भिडभाड चलिरहेको छ। गाडी पनि टक्कै जाम छ, लाइन पनि त्यस्तै छ। तरकारी बजार अझ विशेष गरी त बेलुका तरकारी किन्नको लागि भिडभाड हुन्छ। अहिले अलिकति पातलो देखेको छ। ल हेर्नुहोस्, यसरी गाडी पुरा जाम नै छन्, सबै गाडी अहिले यतैबाट चलिरहेको छ। ल हेर्नुहोस् त, गाडीको यस्तो काठमाडौँ जस्तै गाडीको जाम छ। ल मुङ्लिङ नारायणगढ बन्द छ, त्यस कारणले सब गाडी यताबाट आउँछ अहिले। म एकछिन माथितिर जाँदैछु बुद्ध चोकको लाइन देखाउन।
म भर्खर आइपुगेँ बजार है, अटो नपाएर।
ल दर्शक हेर्नुहोस्, यहाँ त ट्राफिकलाई पनि गाह्रो भइसकेको छ अहिले त।
चस्मा कस्तो छ हेर्ने पहिला।
यो लाइन पनि त्यस्तै छ। यता फापरबाडी जाने लाइन हो यो, बुद्ध चोकभन्दा यता। ल हेर्नुहोस्, हो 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 हो, भिडभाड छ, दसैँ चलिसकेको छ। दर्शकहरू म अब लगभग फर्किसकेको छु, अब राखी रोड लागिसकेको छु। यहाँ माथिल्लो लाइन पनि त्यस्तै छ, तल्लो लाइन त झन् गर्मी छ, छाता ओढेर आइरहनु भएको छ। चलिरहेको छ दसैँ। बेलुका बेलुकातिर त झन् एकदमै भिडभाड हुन्छ। अहिले चाहिँ ठिकै छ, बेलुका एकदम भिडभाड देखिन्छ। अहिले त अझ गर्मी छ, गर्मीले गर्दा धेरै आएका छैनन्। यसो बस्नुपर्छ। आयो दसैँ आयो, आयो दसैँ आयो,
500 500। साथै लेडिज टी सर्ट।
आयो दसैँ आयो।
मान्छेहरू चाहिँ यहाँ